प्राधिकरणले लगानीकर्ताहरूले माग गरेको बमोजिम शेयर दिने गरी जलविद्युत आयोजना बनाउने, प्राधिकरणका आयोजनाले विपन्न वर्गलाई 2% शेयर दिने। सी–आस्बामार्फत प्राथमिक शेयरका लागि आवेदन भर्दा शुल्क नलाग्ने, आफ्नो खातामा रहेको बैंकबाट लिएको सीआरएन नम्बरका आधारमा आवेदन भर्न मिल्ने सीडीएससीको भनाई। र घट्दो क्रममा रहेको शेयर बजारमा साताको अन्तिम दिन 9 अङ्कको सुधार, कारोबार रकममा भने सुधार आउन सकेन, 26 करोड 91 लाखको शेयर किनबेच। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणले लगानीकर्ताहरूलाई माग गरे जति शेयर दिने गरी जलविद्युत आयोजना निर्माण गरिने बताएको छ। पछिल्लो समय अधिकांश वित्तीय संस्थामा लगानीकर्ताले न्यूनतम 10 किता शेयर चित्त बुझाउनु परिरहेको अवस्थामा प्राधिकरणले माग गरेको संख्यामा शेयर पाउने गरी जलविद्युत आयोजना बनाउने बताएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणले अब जुनसुकै जलविद्युत आयोजना कम्पनी मोडलमा बनाउने र ती कम्पनीले 1 लाखको शेयर माग गर्ने लगानीकर्ताहरूलाई माग गरे बराबरकै शेयर दिने बताउनुभयो। उहाँले प्राधिकरण अन्तर्गतका कम्पनीले विपन्न वर्गलाई 2% शेयर छुट्याउने र त्यसबाहेक अरू कसैका लागि पनि शेयर आरक्षित नगर्ने बताउनुभयो।
अब प्रोजेक्टहरू चाहिँ कम्पनी मोडलमै जाने हुनाले त्यसमा चाहिँ जुन अहिलेको प्रोभिजनहरू छ, इभन त्यहाँ चाहिँ त्यसमा थप चाहिँ हामीले 2% चाहिँ एकदम विपन्न परिवारलाई पनि 2% छुट्याउने भन्ने हिसाबले त्यहाँ चाहिँ उल्लेख प्रबन्ध पत्रमै उल्लेख छ। यी अहिले तमाम जति पनि उल्लेख भएको छ त्यसको एडिसनलमा चाहिँ अहिले थप भएका कम्पनीहरूमा चाहिँ त्यो एडिसनल कम्पोनेन्ट पनि राखेको छ। तर यति भन्दा भन्दै गर्दाखेरि अब हामीले कसैलाई शेयर रिजर्भ गरिरहनु भन्दा पनि नेपाली जनताले शेयर मैले लगानी गर्न सक्नेसम्म शेयर लगानी गर्न दिनुपर्छ भन्ने हो। त्यो हिसाबले हामीले प्रोजेक्ट ल्याउनुपर्छ, ताकि नाकि शेयर चाहिँ लगानी गर्न चाहने तर शेयर चाहिँ हाल्नलाई नपाउने, जति हाल्यो चाहिँ 1 लाखको हाल्यो भने 10,000को मात्रै पाउने त्यो होइन, 1 लाखको हाल्यो भने 1 लाखको पाउने सम्मको चाहिँ हामीले प्रोजेक्टहरू, राम्रा प्रोजेक्टहरू यो कम्पनी मोडलमा लानुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य हो। त्यही हिसाबले सबै प्रोजेक्टहरू चाहिँ कम्पनी मोडलमा जाँदैछ।
प्राधिकरण अन्तर्गतका रसुवागढी र सान्जेन जलविद्युत आयोजनाले कर्मचारी सञ्चय कोषका सञ्चयकर्ताका लागि 19.5, कम्पनीका संस्थापक संस्थाका कर्मचारीका लागि 3.5 र ऋणदाता कर्मचारी सञ्चय कोषका कर्मचारीलाई 1% छुट्याई आगामी फागुन 11 गतेदेखि प्राथमिक शेयर निष्कासन गर्दैछन्। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना एक वर्षभित्र सम्पन्न हुने र उक्त आयोजनाले 500 देखि 1000 मेगावाट क्षमताको अर्को आयोजना बनाउने हैसियत राख्ने भएकाले लगानीकर्ताहरूले शेयरको चिन्ता गर्न आवश्यक नरहेको बताउनुभयो।
तामाकोशी पनि अब वास्तवमा तामाकोशीले प्रोजेक्ट आइसकेपछि 9-10 अरबको जुन तामाकोशीले रेभेन्यू दिन्छ, त्यसपछि पनि तामाकोशीले अर्को तामाकोशी बनाउने सक्ने सम्भावनाहरू छन्। तामाकोशीलाई पनि अर्को प्रोजेक्ट त्यो 500 देखि 1000 मेगावाटको प्रोजेक्ट अगाडि बढाउन दिन सकिन्छ र त्यही हिसाबले हामीले छलफल गरिरहेछौँ। तामाकोशी अब एक वर्षभित्र आउँछ र अरू पनि प्रोजेक्टहरू तामाकोशीको तल्लो प्रोजेक्टमा पनि तामाकोशीको पनि शेयर, तामाकोशी 5मा पनि शेयर राख्ने विषयमा हामीले अगाडि बढाएका छौँ।
घिसिङले यसअघि नयाँ जलविद्युत आयोजनामा लगानीका लागि चिलिमे जलविद्युत आयोजनाले लगानीकर्तालाई नगद लाभांशको साटो बोनस शेयर मात्र दिने घोषणा गर्नुभएको थियो। उहाँका अनुसार 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत आयोजनामा लगानी गर्ने तयारी गरेको छ। नेपाल व्यवस्थापन संघ म्यानले संघीय संरचनामा सामाजिक आर्थिक विकासको व्यवस्थापन विषयमा छलफल गर्ने भएको छ। म्यानले आफ्नो 37औं अधिवेशनको अवसर पारी माघ 28 गते पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सहभागितामा संघीय संरचनामा सामाजिक आर्थिक विकासको व्यवस्थापन विषयमा छलफल गर्ने भएको हो।
म्यानले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी छलफलमा पूर्व सचिव कृष्ण गेवाली र अर्थविद जयेन्द्र श्रेष्ठले कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको जनाएको छ। कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर विजय केसी र म्यानका सदस्य डाक्टर सुशील पन्तले व्यवस्थापन विकास र सिंहावलोकन विषयमा कार्यपत्र प्रस्तुत गर्ने म्यानले जनाएको छ। छलफल कार्यक्रमपछि एकजना उत्कृष्ट व्यवस्थापकलाई Manager of the Year award प्रदान गरिने म्यानले जनाएको छ। केन्द्रीय निक्षेप प्रणाली सीडीएस एन्ड क्लियरिङ लिमिटेडले सी आस्वा मार्फत प्राथमिक शेयरका लागि आवेदन भर्दा शुल्क नलाग्ने बताएको छ। सीडीएससीले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सी आस्वा मार्फत घरमै बसेर आवेदन भर्न सकिने र त्यस बापत कहीँ पनि शुल्क तिर्न नपर्ने बताएको हो। सी आस्वा मार्फत आवेदन भर्न लगानीकर्ताहरूले बैंक तथा वित्तीय संस्थाबाट सी आस्वा रजिस्ट्रेसन नम्बर सीआरएन भने लिनुपर्नेछ। लगानीकर्ताले सीआरएन नम्बर आफ्नो खाता भएको जुनसुकै बैंकबाट लिन सक्ने र सोही सीआरएन नम्बर भएको बैंकबाट प्राथमिक शेयरमा आवेदन दिन सकिने सीडीएससीले जनाएको छ। सीडीएससीका प्रमुख कार्यकारी अधिकृत देव प्रसाद गुप्ताले सी आस्वा लगानीकर्ताहरूको सजिलोका लागि कार्यान्वयन गर्न लागि भन्दै सीआरएन नम्बर लिने लगानीकर्ताहरूले इन्टरनेट मार्फत घरमै बसेर आवेदन भर्न सक्ने बताउनुभयो।
सिआसमा आबद्ध हुने चाहिँ बेसिकली ब्याङ्क हो, इन्भेस्टर चाहिँ होइन है। ब्याङ्क र इस्यु म्यानेजर चाहिँ हो, इन्भेस्टर चाहिँ पक्कै होइन। इन्भेस्टरले पहिलाको जस्तै ब्याङ्कमै गएर म आफै जान्छु ब्याङ्कमा, म त्यहीँ हाल्छु भनेर पनि पायो, तर छोटो प्रक्रिया चाहिँ छोटो हो। पहिला चाहिँ 2 घन्टा लाग्थ्यो भने अहिले 2-3 मिनटमै सिद्धिन्छ। त्यो पनि अप्सन भयो। अर्को चाहिँ अप्सन के हो भने म घरमै बसेर भर्न पाउँछु भन्ने पनि भयो होइन। त्यसको लागि एडिसनल पैसा चाहिँ चार्ज गर्नु सिडिएसले चार्ज गर्दैन।
सिआरएन पहिले सुरुमा चाहिँ जानु।
सीआरएन चाहिँ जतिखेर अप्लाई फर्स्ट टाइम चाहिँ एकचोटि जानु पर्यो, त्यसपछि चाहिँ जानु परेन। वान टाइम हो है सीआरएन लिने एक्सर्साइज। त्यसको लागि चाहिँ कि छुट्टै पैसा चाहिँ तिर्नु पर्दैन सीआरएन लिनलाई। अप्लाई गर्नलाई अब ब्याङ्कको आफ्नो आफ्नो फिस छ होइन। सिडिएसले एप्लिकेसन बापतको पैसा लिँदैन, त्यो म क्लियरिफाई गर्न चाहन्छु है।
नेपाल धितोपत्र बोर्डले आगामी फागुन 11 गतेदेखि सी आस्वा कार्यान्वयनमा ल्याउँदैछ। आस्वा सम्बन्धी सेवा प्रदान गर्ने बैंक तथा वित्तीय संस्थालाई एकै प्रणालीमा आबद्ध गरी लगानीकर्ताहरूको डिम्याट खाता तथा बैंक खाताको विवरण रुजु गरेर रुजु भएका लगानीकर्ताहरूको आवेदन प्रविष्टि गर्ने प्रणाली सी आस्वा हो। सीडीएससीले सी आस्वा मार्फत आवेदन भर्नका लागि मेरो शेयरको सेवा अनिवार्य लिनु नपर्ने पनि बताएको छ। सी आस्वा सेवा आस्वा सेवा प्रदायक बैंक तथा वित्तीय संस्थालाई मात्र अनिवार्य गरिएकाले लगानीकर्ताहरूले पहिले जसरी नै आस्वा सेवा प्रदायक बैंक तथा वित्तीय संस्थामा गई भौतिक फारम भरेर पनि आवेदन दिन सक्ने सीडीएससीका प्रमुख कार्यकारी अधिकृत गुप्ताले बताउनुभयो। उहाँले सी आस्वामा आवेदनको तथ्याङ्क एकैपटक प्राप्त हुने भएकाले शेयर बाँडफाँड एकै सातामा गर्न सकिने पनि दावी गर्नुभयो। लाइफ इन्सुरेन्स कर्पोरेसन एलआईसी नेपालको शेयर रजिस्ट्रारको काम नेपाल एसबीआई मर्चेन्ट बैंकले गर्ने भएको छ। शेयर रजिस्ट्रारको काम गर्न सम्बन्धमा एलआईसी नेपाल र नेपाल एसबीआई मर्चेन्ट बैंकिङ बीच बिहिबार सम्झौता भएको छ। सम्झौतामा एलआईसी नेपालका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत अभिजित घोष दस्तीदार र एसबीआई मर्चेन्ट बैंकिङका प्रमुख कार्यकारी अधिकृत रमेश घिमिरेले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार एसबीआई मर्चेन्ट बैंकिङले अबको 15 दिनपछि एलआईसी नेपालको शेयर रजिस्ट्रारको काम गर्नेछ।
एलआईसी लाइफ इन्सुरेन्स लिमिटेडसँग एउटा रजिस्ट्रार टु शेयर सर्भिसेस प्रदान गर्ने सम्बन्धमा एउटा सम्झौता सम्पन्न गरेका छौँ। यो सम्झौता अन्तर्गत हामी अब आजको मितिले 15 दिनपछि एलआईसी इन्सुरेन्स का सबै शेयर धनीहरूलाई नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको हात्तीसार स्थित कार्यालयबाट registrar to share services provide गर्ने छौँ र सम्पूर्ण एलआईसी लाइफ इन्सुरेन्स कम्पनीका शेयर धनीहरूलाई अब आजको मितिले 15 दिन पश्चात नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको कार्यालयमा सम्पर्क राखी शेयर हस्तान्तरण, धितोपत्र दर्तासँग सम्बन्धित सम्पूर्ण सेवा उपलब्ध गर्नुहुन म अनुरोध गर्छु।
एलआईसी नेपालले यसअघि आफै शेयर विभाग खडा गरेर शेयर रजिस्ट्रारको काम गर्दै आएको थियो।
घट्दो क्रममा रहेको शेयर बजारमा साताको अन्तिम दिन 9.01 अङ्कको सुधार आएको छ। शेयर बजारमा बिहिबार बीमा, वाणिज्य बैंक, जलविद्युत र अन्य समूहले परिसूचक बढाएका हुन्। बीमा समूहको परिसूचक 72.94, जलविद्युत समूहको परिसूचक 17.01, वाणिज्य बैंक समूहको परिसूचक 6.31 र विकास बैंक समूहको परिसूचक 8.27 अङ्कले बढेको छ। यस्तै अन्य समूहको परिसूचक 7.97, लघुवित्त समूहको परिसूचक 7.45, होटल समूहको परिसूचक 13.43 अङ्कले बढेको छ। उत्पादनमूलक समूहको परिसूचकमा कुनै फेरबदल नआएको दिन व्यापार र वित्त समूहको परिसूचकमा भने झिनो गिरावट आएको छ। साताको अन्तिम दिन समग्र परिसूचक बढे पनि कारोबार रकममा भने खासै सुधार आउन सकेन। बिहिबार 3405 कारोबारबाट 152 कम्पनीका शेयर 26 करोड 91 लाख 13 हजार रुपैयाँमा किनबेच भएको छ। बुधबार पनि 26 करोड 55 लाखको शेयर किनबेच भएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विद्युत प्राधिकरणले लगानीकर्ताहरूले माग गरेको बमोजिम शेयर दिने गरी जलविद्युत आयोजना बनाउने, प्राधिकरणका आयोजनाले विपन्न वर्गलाई 2% शेयर दिने। सी-आस्बामार्फत प्राथमिक शेयरका लागि आवेदन भर्दा शुल्क नलाग्ने, आफ्नो खातामा रहेको बैंकबाट लिएको सीआरएन नम्बरका आधारमा आवेदन भर्न मिल्ने सीडीएससीको भनाई। र घट्दो क्रममा रहेको शेयर बजारमा साताको अन्तिम दिन 9 अङ्कको सुधार, कारोबार रकममा भने सुधार आउन सकेन। 26 करोड 91 लाखको शेयर किनबेच। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।